मुलुकभित्र जुनसुकै किसिमको पनि सम्पत्ति सिर्जना हुन्छ, लगानी हुन्छ, व्यवसाय हुन्छ भने त्यो समष्टिगत रूपमा समाजको लाभको निमित्त हो र त्यसको क्षति पुग्नु भनेको, त्यसमाथि घात गरिनु भनेको यो हामी सबैको निमित्त क्षति हो भन्ने कुरा आम नागरिक बिचमा हामीले पुर्याउनुको निमित्त राजनीतिक दलहरूले पनि त्यो सन्देश आफ्ना कार्यकर्ता मार्फत पुर्याउनु पर्ने हुन्छ, सरकारले आफ्नो माध्यमबाट गर्नुपर्ने हुन्छ र निजी क्षेत्र स्वयं पनि उत्तरदायी भएर त्यो कुरा निजी क्षेत्रका उच्च स्तरका तिनटै सङ्गठनका अध्यक्षजीहरूले दोहोऱ्याएर पनि भन्नुभयो, हामी पनि उत्तिकै उत्तरदायी हुन आवश्यक छ। र जेनजीले मागेको पनि, जेनजी युवाहरूसँग कुरा गर्दाखेरि उहाँहरूले यहाँ पनि भन्नुभयो, उहाँहरूले मागेको भ्रष्टाचार विरुद्धको आवाज उठाएको आवाज र उहाँले मागेको सुशासन चाहिँ खालि सरकारी निकायहरूबाट, राजनीतिज्ञहरूबाट मात्रै होइन, यो निजी क्षेत्रबाट पनि हो, समुदायबाट पनि हो, गैर सरकारी संस्थाबाट पनि हो, सबैतिर हो। त्यो सुनिश्चित गर्नको निमित्त र नागरिक व्यवसाय, नागरिक निजी क्षेत्र कम्प्याक्ट निर्माण गर्नको निमित्त आगामी दिनमा हामीहरूले काम गरौँ। म यति भन्छु, सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीले यसपछि निजी क्षेत्रलाई आश्वस्त पार्ने गरी र हामीले निजी क्षेत्रलाई प्रवर्धन गर्नको निमित्त र संरक्षण गर्नको निमित्त के गर्न सक्छौँ, कस्ता रणनीति लिन सक्छौँ, हतारमा त्यो लिएर पनि भएन, त्यसलाई कार्यान्वयन पनि गर्न सक्ने भयो, त्यो विषयमा पनि सम्माननीय प्रधानमन्त्रीले प्रकाश पारिदिनुहुनेछ। यति भन्दै म नेपाल उद्योग वाणिज्य महासङ्घलाई यो कार्यक्रम आयोजना गरेकोमा र सबै राजनीतिक दलका नेताहरूलाई बोलाएर यो अर्थतन्त्रको बारेमा चिन्ता गर्न लगाएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।